जेनेजी आन्दोलनका क्रममा सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी भएपछि संघ, प्रदेश र स्थानीय तहको पुँजीगत खर्च भुक्तानी रोकिएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय र जिल्लामा रहेका संघीय कार्यालयहरूको लेखा व्यवस्थित गर्ने कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीबाट हुने पुँजीगत खर्चको भुक्तानी रोकिएको छ भने स्थानीय तहहरूको पनि भुक्तानी रोकिएको छ। प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले प्रदेशका कार्यालयहरूका कर्मचारीलाई तलब भुक्तानी, खानेपानी, विद्युत महसुल बाहेकका सबै खर्च बन्द रहेको बताएका छन्। उनका अनुसार कार्यालयमा केही कम्प्युटर तोडफोड र गाडी आगजनी बाहेकको क्षति भएको छैन। प्रहरीले क्षतिको मुचुल्का बनाइसकेपछि कार्यालय व्यवस्थापन गरेर सेवा सुचारू गरिएको छ। तलब, खानेपानी तथा विद्युत महसुल भुक्तानी बाहेकको भुक्तानी हुन नसकेको उनले बताएका छन्। प्रदेशका अधिकांश कार्यालयहरू जलेको हुँदा ती कार्यालयहरूले सेवा सुचारू गर्न सकेका छैनन्। ती कार्यालयहरूको सम्पूर्ण कागजातहरू जलेर नष्ट भएका छन्। कार्यालयहरूले फाइल तयार गर्न सक्ने अवस्था भएपछि मात्रै पुँजीगत तथा अन्य खर्चहरूको भुक्तानी पनि सुचारू हुने प्रदेश लेखा नियन्त्रक जोशीले बताएका छन्। यसैगरी कैलाली जिल्लामा रहेका संघीय कार्यालयहरूको पनि कर्मचारीको तलब भत्ता भुक्तानी बाहेकको काम सुरु हुन सकेको छैन। कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीका सूचना अधिकारी भास्कर कुमार माझीले सोमबारबाट सेवा सुरु गरिएको बताएका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीबाट कैलाली जिल्लामा रहेका स्थानीय तहहरूको निकासा समेत हुन सकेको छैन। कतिपय स्थानीय तहहरूले गत आर्थिक वर्ष 2081-82 कै प्रतिवेदन बुझाउन बाँकी रहेकोले संघीय सरकारबाट स्थानीय तहलाई हस्तान्तरण गरिने अनुदानको निकासा पनि हुन नसकेको माझीले बताएका छन्।